प्रेम भेटियो, प्यार भेटिएन, माया भेटियो, मन भेटिएन, सन्त भेटियो, शान्त भेटिएन, आनन्द भेटियो, आराम भेटिएन, सुख भेटियो, सुनौलो भेटिएन, आँखा भेटियो, आकृति भेटिएन। सन्देशको सबैलाई नमस्कार। म आज एउटा मेरो आजभन्दा 4-5 वर्ष अगाडि मैले एउटा रचना यसरी लेखेको थिएँ। मैले यो के भेटियो के भेटिएन भन्ने यो किताबहरू यसो पल्टाउँदै जाँदा, स्क्रिप्टहरू यसो पल्टाउँदै जाँदा मैले केही रचनाहरू अगाडि लेखेको थियो। जुन कुरा चाहिँ कसरी सुरुवात हुन्छ भने पबाट सुरु भएर पमै यसको ल्यान्डिङ पनि छ। प्रेम भेटियो, प्यार भेटिएन, माया भेटियो, मन भेटिएन। यो चाहिँ अलिकति बिम्बात्मक छ, अलिकति व्यङ्ग्यात्मक पनि छ, अलिकति हास्यात्मक पनि हुनसक्छ, अथवा कसैसँग यो केही न केही कुराहरूको तारतम्य मलाई लागेको कुराहरू मैले यहाँ हजुरहरूलाई पस्किरहेको छु। हजुरहरूलाई यो मेरो लेखेको रचना कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मन परेमा चाहिँ सबै माझमा सेयर गरिदिनु होला र मलाई माया गरेर धेरैजनाले मलाई फलो गरिरहनु भएको हुन्छ। हजुरहरूप्रति एकदम आभारी छु। र केही न केही कुराहरू हजुरहरूलाई पस्किन मन लागेर यो मुख चिलाएर चाहिँ हजुरहरूलाई पस्किने कोसिस गरिरहेको छु, स्वीकार्नु होला। म फेरि पनि यसको के भेट्यो के भेटिएनको चाहिँ मेरो यो चाहिँ यसलाई चाहिँ अब व्याख्या गर्न थाल्दा टाइम धेरै लाग्ने भएको कारणले गर्दाखेरि व्याख्या गरिनँ, डाइरेक्ट पनि बुझिने कुरा छ। कुनै कुनै उसमा चाहिँ मलाई लाग्यो भने म व्याख्या पनि गर्न सक्छु होला है त, स्वीकार्नु होला। हजुरहरूसँग अनुमति लिइसकेको छु। प्रेम भेटियो, प्यार भेटिएन, माया भेटियो, मन भेटिएन, सन्त भेटियो, शान्त भेटिएन, आनन्द भेटियो, आराम भेटिएन, सुख भेटियो, सुनौलो भेटिएन, एक्लो भेटियो, एकान्त भेटिएन, आँखा भेटियो, आकृति भेटिएन, गुलाफ भेटियो, गन्ध भेटिएन। भनिन्छ गुलाफ अहिले जस्तो प्लास्टिकको गुलाफहरू आए तर त्यसमा गन्ध हुँदैन भन्न खोजेको है, यस्तो टाइपको। गहिराई भेटियो, गन्तव्य भेटिएन, बुद्धु भेटियो, बुद्ध भेटिएन, आकाश भेटियो, अन्त्य भेटिएन, गुरु भेटियो, गुण भेटिएन। गुरु नै गुरुहरू छ नि, तर त्यसको गुरुमा हुने पनि गुण भेटिरहेको छैन क्या अहिले। ज्ञान भेटियो, ज्ञान छ नि, कति कुराको ज्ञान छ नि, तर गुदी छैन क्या त्यसको। मुख भेटियो, मौनता भेटिएन, यात्रा भेटियो, याद भेटिएन। यात्रा यात्रा गरिएको छ तर कुनै पनि यात्रा गर्दाको याद आउँदैन भने त्यो यात्राको के महत्त्व? त्यही भएर यात्रा चाहिँ पाइएको छ तर याद पाइएको छैन। उज्यालो भेटियो, उन्नति भेटिएन। उज्यालो छ, उज्यालै उज्यालो छ संसार, तर उन्नति कहिल्यै छैन। तपाईँ अँध्यारोमा बस्नेहरूलाई म उज्यालो भयो भने कति गर्छु भन्ने हुन्छ, तर हाम्रो जीवनमा सबै कुरा भएर पनि हामीसँग हात खुट्टा गोडा कान बुद्धि विवेक सबै छ, तर कोही नभएका मान्छेहरूलाई मेरो हात गोडा भइदिएको भए, मेरो कान सुन्ने आँखा देख्ने भइदिएको भए उहाँहरूलाई यो संसार जित्छु जस्तो हुन्छ। तर हामी भएकाहरू हामी अभाव, हामी के यो पनि छैन त्यो पनि छैन गुनासो गर्छौँ। त्यही भएर हामीले सबैलाई सम्मान छ मेरो तर्फबाट। यसको अर्थ त्यसरी नै लाग्न खोजेको छ। सपना भेटियो, सम्हाल्ने भेटिएन, सङ्गीत भेटियो, साधक भेटिएन, सुन्दरता भेटियो, सुलक्षण भेटिएन। सुन्दर छ मान्छे, सबै गुणले भरिपूर्ण छ, तर त्यसको गुणै छैन, सुलक्षणै छैन क्या। दाता भेटियो, दान गर्छु भन्ने भेटियो, दान भेटिएन। दातै दान गर्छु भन्नेमा त दानै छैन। पाखण्डी भेटियो, पण्डित भेटिएन। अहिले गेरु वस्त्रधारीहरू चाहिँ होइन विभिन्न के अरे धार्मिकको नाममा लुट गरिरहेछन् नि, धर्मको नाममा कलङ्कित हुनु, त्यो पनि भन्न चाहन्छु। किनभने पाखण्डी भेटियो के, पाखण्डी, पण्डित भेटिएन। किनभने मन्त्र उच्चारण गर्न जाँदैमा पण्डित भइँदैन के, त्यसको कर्म पनि पण्डितै हुनु पर्यो। उद्देश्य भेटियो, उत्साह भेटिएन, दाग भेटियो, दोषी भेटिएन। जसरी दाग देखिन्छ होइन, दागहरू जसरी निर्मलाको हत्या भएको बेला दाग देखियो, तर दोषी कोही न कोही नभइकन दोषी खोइ, दोषी नभइकन त्यो दाग बन्छ। त्यही भएर दाग भेटियो, दोषी भेटिँदैन, किनभने सबै गुमनाम गर्यो। अहिलेको समय सान्दर्भिकता पनि यसमा छ। अब जीवन सम्बन्धी के भेटियो के भेटिएन है त। मानव भेटियो, मन भेटिएन। मानवी मानव छ तर मन हुन्छ नि, त्यो मानवमा हुने पनि एउटा जिस्ट कुरा मन, गुदी कुरा। जीवन भेटियो, जवानी भेटिएन। साथी भेटियो, सम्बन्ध भेटिएन। साथी नै साथी छन् तर दुःख परे बेला, आपत परे बेला साथ दिने मान्छे त्यो सम्बन्ध भेटिएन। साथ भेटियो, साथ दिन्छु भन्ने मान्छे भेटियो, आफ्नो जीवन साथी, जीवनको हरेक दुःख सुखमा साथ दिन्छु भने साथ भेटियो, तर सङ्घर्ष गर्ने बेला कोही पनि भेटेन, एक्लो हुन्छ, त्यो साथ भेटियो, सङ्घर्ष भेटिएन। साँचो भेटियो, सज्जन भेटिएन। पेट भेटियो, प्रसाद भेटिएन। पेट त छ नि, खानेकुरा छैन। चाडपर्व भेटियो, चालचलन भेटिएन। कवि भेटियो, कविता भेटिएन। कवि हो भन्छ तर कविता लेख्न सक्दैन, कविहरू त्यस्ता हुन्छन्। कलाकार भेटियो, कला भेटिएन। कलाकार भन्छन्, कला देखाउन सक्दैन अथवा अर्कालाई त्यो देखाउन सक्दैन भने कला नभएको मान्छे कसरी कलाकार हुन्छ? त्यही भएर कलाकारहरू धेरै छन्, कला भेटिएन।
उपाय भेटियो, उपलब्धि भेटिएन। नौटङ्की भेटियो, नाटक भेटिएन। बलात्कृत भेटियो, बलात्कारी भेटिएन। अहिले मैले निर्मलाको कुरा गरेँ, बलात्कृत भइन् उनी, उनलाई मार्यो, तर बलात्कारी त को हो त? कोही न कोही त छ नि त। तर ती आज सबै मिथ्या, सबै लुकाइयो। अहङ्कार भेटियो, अनुहार भेटिएन। सपना भेटियो, सार्थकता भेटिएन। शत्रु भेटियो, सज्जन भेटिएन। समस्या भेटियो, समाधान भेटिएन। समस्या समस्या छ नि, तर समाधान पनि छ नि त। अवसर भेटियो, उत्साह भेटिएन। सम्पत्ति भेटियो, सम्हाल्ने भेटिएन। भोग भेटियो, भोजन भेटिएन। अनर्थ भेटियो, अर्थ भेटिएन। दुश्मन भेटियो, दौतरी भेटिएन। खुबी भेटियो, खुसी भेटिएन। बटुवा भेटियो, बाटो भेटिएन। सरी, माटो भेटियो, मल भेटिएन। बिउ भेटियो, बिउ भेटियो, बियाड भेटिएन। जवानी भेटियो, के अरे जमिन भेटियो, जल भेटिएन। जङ्गल भेटियो, जडीबुटी भेटिएन। वन भेटियो, बगैँचा भेटिएन। फुल भेटियो, फल भेटिएन। पानी भेटियो, प्यास भेटिएन। मह भेटियो, मौरी भेटिएन। सुवास भेटियो, सुगन्ध भेटिएन। गुलाफ भेटियो, गन्ध भेटिएन। हिमाल भेटियो, हिउँ भेटिएन। जसरी अहिले आर्टिफिसियल हिमालहरू बनाइन्छ, त्यहाँ हिउँ नै छैन क्या, भएका हिमालहरू नै तहस नहस भइसकेका छन्। जुन यो प्रकृतिमाथिको दहन, यो प्रदूषण र यो अत्याधुनिक विकासका क्रमले चाहिँ हिमाल भेटियो, हिउँ भेटिएन, ती नाश भइसकेका छन्। पहाड भेटियो, पौरख भेटिएन। प्रकृति भेटियो, प्रक्रिया भेटिएन। जनावर भेटियो, जङ्गल भेटिएन। खेत भेटियो, खेताला भेटिएन। रूप भेटियो, रौनकता भेटिएन। सफलता भेटियो, सार्थकता भेटिएन। नेता भेटियो, नेतृत्व भेटिएन। राजा भेटियो, राज्य भेटिएन। सरकार भेटियो, सज्जन भेटिएन। कार्यालय भेटियो, कर्मचारी भेटिएन। कालीगढ भेटियो, काम भेटिएन। कर्म भेटियो, कार्य भेटिएन। श्रम भेटियो, सृजना भेटिएन। न्यायाधीश भेटियो, न्याय भेटिएन। साहु भेटियो, सज्जन भेटिएन। साधक भेटियो, साधना भेटिएन। दाई भेटियो, दायित्व भेटिएन। भाइ भेटियो, भातृत्व भेटिएन। भाउजू भेटियो, भावना भेटिएन। बुहारी भेटियो, बौद्धिकता भेटिएन। ससुराली भेटियो, साली भेटिएन। ससुरालीकोमा साली नभएपछि के अर्थ हुन्छ भनिन्छ नि त। केटी भेटियो, कोमल भेटिएन, कोमलता भेटिएन। कुलङ्गार भेटियो, केटा भेटिएन। सासू भेटियो, संस्कार भेटिएन। सन्का भेटियो, सालो भेटिएन। अरू भेटियो, आमा भेटिएन। अरू भेटियो, आमा भेटिएन। क्या अरू संसारमा सबै कुरा भेटिन्छ, तर तपाईँले आमा भेटिँदैन। यसको अर्थ बाउ पनि भेटिँदैन है। आमा र बाउ संसारमा सबै कुरा पाइन्छ अरे, तर आमा र बाउ नेभर एभर पाइँदैन। त्यस कारणले गर्दाखेरि मलाई अरू भेटिन्छ तर आमा भेटिएन शब्द मलाई अलिकति मन परेकै शब्द जस्तो लाग्यो। अब यहाँनिर यो अलि ऊ सम्बन्धी छ, विज्ञान सम्बन्धी भनिएको छ। कलम भेटियो, कापी भेटिएन। कलमको के अर्थ जब कापी भएन भने? कपी र कलमको सम्बन्ध त्यतिखेर मात्र हुन्छ तब मात्र सार्थकता कापीले पनि पाउँछ, तब मात्र कलमले पाउँछ। त्यसको लेख्न पाइएन भने कलमको के अर्थ, लेख्ने ठाउँ भएन भने कापीको के अर्थ। बिजुली भेटियो, बत्ती भेटिएन। अस्पताल भेटियो, उपचार भेटिएन। अस्पतालै अस्पताल छ तर उपचार हुँदैन अहिलेको स्थिति। शक्ति भेटियो, सामर्थ्य भेटिएन। प्रयोगशाला भेटियो, प्राविधिक भेटिएन। विज्ञान भेटियो, विज्ञ भेटिएन। इन्धन भेटियो, इन्जिन भेटिएन। प्राविधिक भेटियो, प्रविधि भेटिएन। धर्म सम्बन्धी भगवान भेटियो, भक्त भेटिएन। धाम भेटियो, धर्म भेटिएन। भक्ति भेटियो, भक्त भेटियो, भक्ति भेटिएन। मन्त्र भेटियो, मुख भेटिएन। मन्त्र तब मात्र सार्थकता पाउँछ जब मुखले उच्चारण गर्छ। लेखेका कुराहरू कुनै मन्त्र हुँदैन। मन्त्र त्यतिखेर मात्र हुन्छ मुखले उच्चारण गरिन्छ। मन्त्रको धर्म उच्चारण गर्नु हो। धनी भेटियो, ध्यानी भेटिएन। धनी भेटियो, ध्यानी भेटिएन। हस् त, मेरो यो आजको यो मैले लेखेका रचनाहरू, विशेष गरी आज कृष्णाष्टमी, सम्पूर्ण मलाई माया गर्नुहुने देश विदेश परदेश जहाँ बसिरहनु भएको छ हजुरहरूलाई कृष्ण अष्टमी को अपार शुभकामना। र जुन जुन धर्म मान्नुहुन्छ उहाँहरूलाई पनि एकदमै धर्मको, तपाईँहरूको धर्मलाई उच्च सम्मान छ।
भन्दै मेरो यो भिडियो कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। अहिले मैले भने नयाँ हुनुहुन्छ अथवा मैले गरेका गतिविधि मनपर्छ भने तपाईँहरू फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला अथवा सेयर गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया पनि दिनुहोला। केही गल्ती भएमा एकदम क्षमा प्रार्थी छु भन्दै भिडियोबाट बिदा हुन्छु। नमस्ते, सन्देश लामिछानेको love you all, bye bye.